गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
कसले फोन गर्यो फेरि? ए, मोबाइलको डिस्प्ले उड्या छ, कसले फोन गरे थाहा नै हुँदैन। हेलो।
भटभटे, उठ्यौ तिमी?
अहिलेसम्म सुतिरहेको थिएँ, तिमीले फोन गरेर बिउजे।
त्यसो भए तिमी खुरुक्क उठेर त्यो जङ्गलको ओडारमा आऊ त, म पनि त्यहीँ जाँदैछु।
किन र?
किन र भनेर प्रश्न नगर, मैले भनेपछि खुरुक्क नआउनु।
हेर प्यारी, अब हामी यसरी भेट्ने काम नगरौँ है। मेरो बुढीले सबै थाहा पाइसके, अब धेरै गाह्रो हुन्छ।
के रे के रे, मलाई युज गर्न समेत गरेर अहिले बुढीले थाहा पाई भनेर पन्छिन पाउँछौ? मैले भनेको ठाउँमा आएनौ भने चाहिँ तिमीलाई गाह्रो पर्न सक्छ, बुझ्यौ? त्यही भएर खुरुक्क नआऊ। राखेँ अहिले मैले फोन।
ल ल, म आउँछु, फोन राख। यो प्यारीले त मलाई धेरै तनाव पो दिली जस्तो छ त। अब बुढीले घरबाट बाहिर निस्किन पाउँदैनौ भनेकी छे। बुढीको आँखा छलेर कसरी जाने होला त? गएन भने प्यारीले त्यस्तो च्यालेन्ज देखिछे, के गर्ने होला? गाह्रो छ हौ मलाई।
जे होस्, भनेको चाहिँ मान्छन्। घरबाट बाहिर निस्किन पाउँदैनौ भनेर के भनेकी थिएँ, अहिलेसम्म सुतिरहेको रहेछन्।
होइन, उठ्ने बेला भएन। होइन, यो मान्छेले मलाई कति चाहिँ झुकाउन सक्यो होला त? यति बिहान बिहानै कहाँ चाहिँ मुन्ट्यो होला त यो? पक्कै पनि मलाई झुक्काएर त्यो प्यारीलाई भेट्न गएको हुनुपर्छ।
ल भन, मलाई यहाँ किन भेट्न बोलाकी?
कस्तो किन बोलाकी हो र? तिमीलाई भेट्न कस्तो मन लाग्यो त्यही भएर बोलाएको नि। तिमीलाई एकछिन भेटिनँ भने मलाई त कस्तो छटपटी भएर आउँछ भने।
हेर प्यारी, यति साह्रै गरे पनि राम्रो हुँदैन के। अब हामी यसरी एकान्तमा भेट्ने गफ गर्ने काम चाहिँ गर्नु हुँदैन। अब हामी टाढा हुनुपर्छ, किनकि मेरो पनि बुढी छे, तिम्रो पनि अर्कैसँग गएर बसे पनि बुढो छ।
यस्तो सोच्ने भए मसँग लभ किन गर्यो? लभ मात्र हो र सब गरिसक्यो।
मैले गरे हो र? तिमीले आफै गरे होइन?
ल मैले गरेँ होला रे, तर तिमीले नाइ पनि त भन्न सक्थ्यौ। गर्ने बेला सबै गर्ने, अहिले पन्छिन पाउँछौ? म त तिमीलाई ज्यान जाला छोड्दिनँ।
हेर प्यारी, तिमीले मलाई धनी देखेर यो सब गरे कि हो नि? खासमा म धनी भएकै छैन। यो सब त मैले देखावटी नक्कली धनी भएको नपत्याइ। यी यसलाई तिमीले आइफोन भन्न ठानेकी छौ? आइफोन होइन, यी खोल मात्रै आइफोन हो, भित्र तै टुकटुके मोबाइल छ। अनि यहाँ हेर, यी यो आइफोन हो। अनि अर्को पनि देखाउँछु। अनि यो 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 छ नि, यो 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 छ नि, यो त बिग्रिया आलु घडी हो। यो सबै सुनभन्दा कम छैन, हराम डर छैन भनी नक्कली गरगहना हो। आइफोन मोबाइल बोक्दैमा, यसरी सुन लगाउँदैमा, यति राम्रो कपडा लाउँदैमा कोही धनी हुँदैन के। यो कपडा छ नि जडेरी हो। अनि यो तल लगाएको जुत्ता हेर, यो जुत्ता त झन् मन्दिरमा कसैले बाहिर खोलेर पूजा गर्न जाँदै थियो, मैले टिपेर हिँडेँ। कति नै मलाई धनी देखेर तिमी मेरो पछि लाग्यो होइन? अब त थाहा भयो होला नि म धनी हो कि गरिब हो भन्ने कुरा त।
त्यसैले अब तिमी आफ्नो बाटो लाग्दा राम्रो। कुरा बुझ्यौ नि?
राम्रोसँग बुझेँ। अब मलाई यहाँभन्दा धेरै केही बुझ्नु छैन। तिमीले मसँग लभ गरेर सब गर्यौ अनि यसको बापत तिमीले मलाई 10 लाख रुपियाँ दिनुपर्छ। यदि दिएनौ भने बलात्कारको मुद्दा हालेर तिमीलाई जिन्दगीभरि जेलमा सडाउँछु, बुझ्यौ?
होइन, मैले यो केटीसँग कुन बेला लभ गरेर सब पनि गरेछु नि। अब यसलाई मैले कहाँबाट त्यत्रो 10 लाख ल्याएर दिने होला? 10 रुपियाँ नपत्याउने समाज छ, यसलाई मैले कहाँबाट 10 लाख ल्याएर दिनु? हे भगवान, बचाउ मलाई। के गर्ने होला त, गाह्रो छ मलाई।
गाह्रो त अब हुन्छ तँलाई। मेरो माया धेरै भएर मातेको होइन त। अब तेरो के हालत हुन्छ हेर्दै जा न।
हिराबारी, अनुहारमा त पुरै गरम लागेको देख्छु त, के भयो लु भन त?
किन भन्नु पर्यो हँ तपाईँलाई? बरु तपाईँकी छोरी प्यारी चाहिँ कहाँ छे? छिटो भन्नु न, तपाईँकी छोरी प्यारी कहाँ छे?
ए, तँलाई चाहिँ म किन चाहियो?
ए त यहीँ पो छेस? अब चाहिँ म तँलाई देखाउँछु।
म देखाउँछु, तैँले भन्दा पहिला मैले देखाउँछु। ल आइज आइज, अझ त तँ छैन कि म
ए ए ए ए छोरी, ए ए छोरी, ए हिराबारी, छोड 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 भनेको, छोड छोड, यता छोड छोड।
तँलाई त एउटा बाँकी
ए ए ए छोरी, ए बुढी, ए छोरी, तातो रिस नगर, झगडा नगर, झगडा नगर भनेको, झगडा नगर, छोड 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 भनेको, झगडा नगर भनेको, झगडा नगर। ए छोरी, घरि घरि घर घर,
तैँले मेरो बुढालाई टुनामुना लाएर के गर्न खोजेको रहेछस्? पख न, तँलाई मैले यत्तिकै छोड्छु जस्तो लागिरह होला होइन?
मैले तेरो बुढालाई होइन, तेरो बुढाले चाहिँ मलाई टुनामुना लगाएको।
ए हिँड्न, घर हिँड, घर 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 हिँड, घर।
कसले कसलाई टुनामुना लगाएको हो त्यो त थाहा भइहाल्छ नि। पख न तँलाई।
छोरी, खासमा भएको चाहिँ के हो लु भन त?
त्यो भटभटेले मलाई जङ्गलमा लगेर जबरजस्ती गर्यो। त्यो भटभटेले मेरो शरीरसँग खेल्यो, मलाई बलात्कार गर्यो। अब म त्यसलाई कुनै हालतमा छोड्दिनँ।
छोड्ने त कुरै भएन नि छोरी।
भटभटे के हो तँ त फेरि आफ्नै औकातमा आइछस् त।
आउन परिहाल्यो नि, बन्नु छैन मलाई यो देखावटी नक्कली धनी। आज यही कारणले गर्दाखेरि हेर पर्ला दे, त्यो प्यारीले मलाई 10 लाख दिने भए दे, नत्र तँलाई बलात्कारको मुद्दा हालेर जिन्दगीभरि जेलमा सडाउँछु भनेकी छु। अब मैले त्यत्रो 10 लाख कहाँबाट ल्याएर दिनु? अब त मेरो मर्नु बाहेक अरू केही पनि विकल्प छैन।
त मर्नु भन्ने समस्याको समाधान हो, यसरी मर्ने कुरा चाहिँ नगर हेर भटभटे।
अनि के म बौलो हुन् त?
बरु मर्नुभन्दा त बौलाउनु नै ठिक छ नि। अनि तँलाई चाहिँ त्यो घरमा बुढी हुँदा हुँदै त्यो प्यारीसँग किन लभ गर्नु पर्यो भन त? लभ मात्र हो र सब गरिछस् नि।
गलत नभए पनि छोरो मान्छे नै गलत देखिने रहेछ यो समाजमा। बरु तैँले मलाई केही सहयोग गर्नु पर्ला दे।
हेर भटभटे, मबाट तँलाई केही सहयोग हुँदैन, जे मन लाग्छ त्यही गर।
थुइया विश्वासघाती, तैँले जे जे भनिस् मैले त्यही त्यही गरेँ। अहिले आएर मलाई पर्दाखेरि यसरी पन्छिन लाज लाग्दैन तँलाई? हिजोसम्म त तँलाई जे जे पर्छ म छु भनेर खुब ढाडस दिन्थिस् त।
हिजो र आजमा फरक छ हेर भटभटे। हिजो तैँले गल्ती गरेको थिइनस्, त्यसैले तँलाई जे पर्छ म छु भनेर ढाडस दिएको थिएँ। तर आज तैँले गल्ती गरेको छस्। गल्ती गरे पछाडि भोग्नुपर्छ र भोग पनि। तर मर्नु चाहिँ नमर है भटभटे। आफैले आफैलाई मार्नु भनेको कायरता हो। यस्तो काम त कायरले मात्र गर्छ।
हे भगवान, आज मलाई पर्दाखेरि साथ दिने कोही पनि भएन। अब मेरो जिन्दगी तिम्रै हातमा छ भगवान, बिन्ती छ मलाई बचाऊ, बचाऊ मलाई बचाऊ।
Je dédie ce son à ma copine Aïcha qui me manque depuis Africa. Quand je te vois pas, je peux pas dormir. Sans toi, ma vie n'a pas de chance. Je suis avec mes amis népalais. On est en train de parler de mon copine. Sans vous, vous me manquez. La vie, c'est dur. Je m'appelle Mohamed Ali. Tout le monde me connaît ici au Népal. Nous nous interroulés au Kadinye, au Bekadinye, au Benfait. I love him all more.
ओइ पिनासे, यसले के गीत गाएको हो तैँले बुझिस्?
Mon ami, vous êtes bien. Sans vous, ma vie n'a pas de chance.
मैले नबुझ्ने कुरा हुन्छ यहाँ?
Grâce à vous, j'ai connu beaucoup de personnes ici au Népal.
मैले त सबै बुझिसकेँ हौ।
Grâce à vous, tout le monde me connaît ici.
तँ जस्तो हो र नबुझ्ने भुत्लो भाङ।
Yeah, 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 yeah.
तैँले बुझेको भए लो मलाई नेपालीमा उल्था गरेर सुन त।
Borbodé, c'est mon ami.
ल सुन है त,
Borbodé, c'est mon ami.
लो लो
J'ai plein d'amis ici qui me font plaisir.
मेरो जीवनबाट जाने भए जाओ, मेरो जीवनबाट जाने भए जाओ, तर अन्तिम पल्ट भेट्न आओ।
Sans vous, ma vie n'a pas de sens. Vous m'avez appris beaucoup de choses. Je vous dis merci. Merci les amis, merci les gars. Vous êtes agréables et adorables.
सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आओ।
Je vous aime. Je vous aime. Vous êtes adorables.
इस खाओ, कहिले यस्तो भनेको हो त? तँलाई उल्टै गर्न आएन, तैँले जानी जानेको रहेन रहेछ।
ल तैँले जाने भए तैँले गा न त हौ।
ल है त सुन्यो। आ वला वला ग्राम्बा चगले शैलीले वला वला ग्राम्बा वला वला ग्राम्बा चगले शैलीले चुगु चुगु लैल मखाले खम्बा वला वला ग्राम्बा वला वला आ वला वला ग्राम्बा चगले शैलीलाई वला वला ग्राम्बा वला वला ग्राम्बा चगले शैलीले चुगु चुगु लैल मखाले खम्बा वला वला ग्राम्बा।
ओइ बालबाटी, के हो?
तँ त दारीबाट एक्कासी गाडी भएछ त है।
खासमा यो भटभटे धनी भएकै होइन के छुर्पी, हामीलाई चलाउनको लागि 2-4 दिन नक्कली धनी भएर हिँडेको हौ। मलाई सबै थाहा छ।
थाहा थियो, थाहा थियो, मलाई पनि सबै थाहा थियो। अलिकति कन्फ्युज भइरहेको थियो, तर अहिले यसलाई यसको पुरानो औकातमा देखेपछि म कन्फर्म भयो। लास्टमा तँलाई तेरो आफ्नो औकातमा आउनु नै रहेछ त। दुई दिनको लागि केलाई मान्छेहरूको अगाडि धानी बाँधेर हिँड्नु परेको टिकी टेउटेउ पारेर। ओइ पिलासी, यसको अहिलेको अवस्था देख्दाखेरि तँलाई रुगी हाँसु जस्तो लागिरहेछ।
यस्तो अवस्थामा त कहाँ रुनु हौ, हाँस्दा नै ठिक हुन्छ के।
ओइ पिनासी, भटभटे त हिँडिसकेछ त।
हिँडिहाल्छ नि हौ। अहिले यसलाई हाम्रो अगाडि अनुहार देखाउन एकदम लाज भएको छ के?
हो, ठिक कुरा गरिस्। अब भटभटे हिँडेको केही छैन कि। एकचोटि यो के थाहा पारे?
अलि थाहा हो।
ओ, यो आली थापाको त्यो गाना सुनौँ न, गीत सुनौँ न। ओइ आली थापा, तिम्रो एकचोटि गीत सुनाउँदा।
हजुर, बुझिनँ।
ओइ पिनासी बुझेन अरे है फेरि। लु बुझाइदे तैँले, बुझाइदे।
Your sing song and your language.
Next song.
Yes.
Ok, je vais dédier ce son à tous mes frères qui sont là à travailler à gris gras. Chercher de l'argent, c'est mieux. Il y a car s'il y a l'argent, il y a tout dans la vie. L'argent, ça rend propre, mais l'eau, ça rend sale. Si tu as l'argent, tu te sens propre. On doit se battre.
जे जस्तो भए पनि मेरो बुढो सोझो छ, इमान्दार छ भनेर मलाई कत्रो विश्वास थियो, तर आज मेरो सबै विश्वास टुट्यो। यही दिन देख्नलाई रहेछ तीन तीनवटीले छोडेकोसँग म पहिला आएको।
हिरा बुहारी, तिम्रो बुढो भटभटेले मेरो छोरीलाई बलात्कार गरेर ठुलो अपराध गरेको छ। अब म त्यसलाई के गरौँ लु भन त?
जे मन लाग्छ त्यही गर्नुहोस्, अब मलाई त्यसको मतलब छैन। तर मलाई मेन गल्ती चाहिँ तपाईँकै छोरीको जस्तो लाग्छ।
आफ्नो बुढो भटभटेलाई बचाउनको लागि मेरो छोरीले दोष नदेऊ न। भटभटे कस्तो छ भन्ने कुरो मलाई थाहा छैन र?
तपाईँकी छोरी कस्ती छ भन्ने कुरा मलाई पनि थाहा छैन र। तर यति भन्दै गर्दा मैले मेरो बुढोलाई बचाउन खोजेकी होइन, गल्ती दुवैजनाको छ। आजबाट मेरो लागि मेरो बुढो मरिसक्यो।
तिम्रो बुढो तिम्रो लागि मरोस् कि बाँचोस् त्यो मलाई मतलब भएन, तर मेरो छोरीले चाहिँ न्याय पाउनै पर्छ। कुरा यति हो।
ओइ पिनासी, यो लुफन्ते कहाँको घरमा त ढोका पो लगाइरहेको छ त, बाउ छोरी नै कहाँ गएछ?
त्यो त मलाई के थाहा त हौ छुर्पी, तर हामीले यसो कुरा सुने अनुसार यो लु भन्ते काकाको छोरीलाई भटभटेले नि बलात्कार गरेको होला त।
होला नि, नभएदेखि हामीले यत्रो हल्ला सुन्थ्यो होला त टिकी ट्याउट्याउ पारेर। बरु अब हामीले त्यो भाटभटेलाई साथ दिने कि त्यो प्यारीलाई साथ दिने होला त?
त्यो त समयले बताउँछ हेर छुर्पी, तर यसो कुरा बुझ्दा चाहिँ म चाहिँ प्यारीलाई नै साथ दिन्छु हौ।
हो, मैले पनि प्यारीलाई नै साथ दिन्छु होला है। त्यो भाटभटे नाकाली धानी भाउ बेलामा त्यसले हामीलाई काम त पेलेको छ टिकी ट्याउट्याउ पारेर। बरु त्यसलाई समातेर झ्याप झुप दुई चार झापु लगाएर दाइले प्यारीलाई बलात्कार गरेको हो भनेर एकचोटि थर्काउनु पर्छ कि क्या हो?
थर्काउन त थर्काउनु हुन्थ्यो कि, तर त्यो भटभटे अहिले फस्ने डरले कहाँ भागिसक्यो होला जस्तो छ हौ।
भागेर सुवा पाउँछ नि त्यसले टिकी ट्याउट्याउ पारेर।
के मर्न लागेको? यति सजिलै मर्न पाउँछु जस्तो लाग्यो? जबसम्म मैले मेरो 10 लाख रुपियाँ पाउँदिनँ तबसम्म मर्न त के, राम्रोसँग बाँच्न पनि दिँदिनँ। तँ जस्तो बलात्कारीलाई त नर्कमा पनि बास छैन, बुझिस्?
बलात्कार भन्ने कुरा के हो आज तँलाई म देखाउँछु।
बिचराहरूको 7 वर्षे छोरीलाई आजभन्दा 15 वर्ष अगाडि कसले जङ्गलमा लगेर बलात्कार गरेर हत्या गर्यो। तर आजसम्म त्यो बलात्कारी हत्यारा पत्ता लाग्न सकेको छैन। धेरै सरकारहरू आए, धेरै सरकारहरू गए, तर कसैले पनि त्यो बलात्कारी हत्यारालाई पत्ता लगाउन सकेनन् र चाहेनन् पनि। बिचरा बा आमाले मेरो छोरीले न्याय पाउँछ कि भनेर आश गर्दा गर्दै सास जान लागिसक्यो। अहिलेको सरकारले न्याय दिन्छ कि भनेर आश गरिरहनु भएको छ। यस्तोलाई भनिन्छ बलात्कार। तिम्रो र मेरो मन मिल्दासम्म चमत्कार भयो। जब मन मिल्न छोड्यो अनि आफ्नो स्वार्थ पुरा हुन सकेन अनि बलात्कार। आज तिम्रो र मेरो कारणले गर्दाखेरि यो समाज कहाँ जाँदैछ, के हुँदैछ भन्ने कुरा बुझेकी छौ? अह, बुझेकी छैन। सायद बुझेको भए नि तिमीले यो सब गर्ने थिएनौ होला। हो, म स्वीकार्छु, मेरो घरमा बुढी हुँदाहुँदै तिमीसँग रमाइलो गर्नु हुँदैन थियो र तिम्रो बुढो अर्कैसँग गएर बसे पनि मेरो बुढो छ भनेर तिमीले पनि मसँग रमाइलो गर्नु हुँदैन थियो। गल्ती त हामी दुवैबाट भएको छ, त्यो पनि सहमतिमै भएको छ। यसरी सहमतिमै भएको गल्तीलाई आफ्नो स्वार्थ पुरा नभएपछि म तँलाई बलात्कारको मुद्दा हाल्छु भनेर फसाउन खोज्नु गलत हो। यदि तिमीले मलाई बलात्कारको मुद्दा हालेर फसाउँछौ भने फसाऊ, यदि मैले गल्ती गरेको रहेछु भने सजाय भोग्न तयार छु। तर यो कुराले सचेत रहनुपर्छ भन्ने पाठ पनि सिकेको छु। अब बाँकी के गर्न सक्छौ गर, तिम्रो विचार।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.